विजयनगर गाउँपालिकामा अपाङ्गता भएका नागरिक र महिलाहरूलाई लक्षित गर्दै गरिएको विशेष सहयोग कार्यक्रमले धेरैको जीवनमा नयाँ आशा, आत्मबल र उज्यालो छरेको छ। ओछ्यानमै सीमित महेश चौधरीदेखि तीन पाङ्ग्रे साइकलमा आत्मगौरवको आवाज बनेका अजय यादवसम्मलाई यो कार्यक्रमले परनिर्भरताबाट आत्मनिर्भरतातर्फको यात्रामा एक ठोस पाइला टेकाएको छ। कार्यक्रम मार्फत सामग्री मात्र होइन, सम्मान र आत्मनिर्भरता पनि बाँडियो। विजयनगर गाउँपालिकाबाट सहकर्मी कृष्ण पौडेलको सहयोगमा तयार पारिएको एक रिपोर्ट।
लामो समयदेखि ओछ्यानमा थलिएर घरभित्र सीमित जीवन बिताइरहेका महेश चौधरीका लागि शुक्रबारको बिहान सामान्य थिएन। उनी व्हिलचेयर गुडाउँदै आफ्नो गन्तव्यतर्फ अघि बढिरहेका थिए। आँखामा आँसु थिए, तर त्यो पीडाले होइन, स्वतन्त्रताको पहिलो स्वादले बगेका आँसु थिए। यही उज्यालो अनुभूति भित्र्याउने उद्देश्यले विजयनगर गाउँपालिकाले आयोजना गरेको विशेष सहयोग कार्यक्रमले त्यहाँ उपस्थित हरेकको मुटु छोएको थियो। अपाङ्गता भएका नागरिक र महिलाहरूका लागि लक्षित गरिएको सो कार्यक्रममा केवल सामग्री मात्र वितरण भएन, वितरित भयो त आशा, आत्मबल र सम्मानको सन्देश। हामी अपाङ्ग हौँ, अपुरो होइनौँ। तीन पाङ्ग्रे साइकल पाएका अजय यादवले जब माइक समाते, भिड स्तब्ध बन्यो। हामीलाई दया होइन, अधिकार चाहिएको हो, जुन आज यहाँबाट प्राप्त भएको छ। उनका शब्दहरूले आत्मसम्मानको लहर बगायो। कार्यक्रम अन्तर्गत 75 जना अपाङ्गता भएका नागरिकहरूलाई व्हिलचेयर, तीन पाङ्ग्रे साइकल, सेतो छडी, चस्मा, इयरफोन लगायतका सामग्री वितरण गरियो। यससँगै 31 जना महिलाहरूलाई आर्थिक आत्मनिर्भरता बढाउने लक्ष्यसहित सिलाइ मेसिन प्रदान गरियो। सिलाइ मेसिन पाएकी एक महिलाले भावुक हुँदै भन्नुभयो, हिजोसम्म आफ्ना बच्चाहरूको आवश्यकताका लागि अरूको भर पर्नुपर्थ्यो, अब आफ्नै हातले कमाएर सम्मानपूर्वक जीवन चलाउन सक्नेछु। विजयनगर गाउँपालिकाका अध्यक्ष गोपालबहादुर थापाले यो कार्यक्रमलाई केवल सहयोग कार्यक्रम नभई जीवन परिवर्तन गर्ने अभियानको रूपमा चित्रित गर्नुभयो। हामी अपाङ्गता भएका नागरिकहरूलाई बोझ होइन, सम्भावना र प्रेरणाको रूपमा हेर्छौँ। उहाँले भन्नुभयो, हामी चाहन्छौँ हरेक घरमा आशाको बत्ती बलोस्। उहाँका अनुसार अपाङ्गता भएका नागरिकहरूको क्षमता पहिचान गरी दीर्घकालीन स्वरोजगारका अवसरहरू सिर्जना गर्ने योजनामा पालिका लागि परेको छ। त्यस्तै उपाध्यक्ष लक्ष्मी चौधरीले शिक्षा र समान अवसरका लागि पालिका गम्भीर रहेको जनाउनुभयो। बाल्यकालदेखि नै अपाङ्गता भएका बालबालिकालाई शिक्षाको मूलधारमा ल्याउन हामी प्रतिबद्ध छौँ। उहाँले भन्नुभयो, सरकारवाला निकायहरूसँग सहकार्य गर्दै यो अभियानलाई अझ प्रभावकारी बनाइनेछ। कार्यक्रमको क्रममा कुनै आँखा रसाए, कुनै अनुहार हाँस्यो, तर हरेक अनुहारमा एउटै भावना थियो, अब हामी परनिर्भर होइनौँ, हामी सक्षम छौँ, हामीलाई केवल अवसर चाहिएको थियो। त्यो दिनको कार्यक्रमले केवल केही सामग्रीको हस्तान्तरण गरेन, जसले थुप्रै जीवनहरूमा आत्मसम्मान, प्रेरणा र उज्यालो छर्यो। त्यो दिन अपाङ्गता अब दुःखको चिनारी होइन, प्रेरणाको परिचय बन्न सक्ने विश्वास बोकेको दिन बन्यो। विजयनगरका आकाशमा त्यो दिन आत्मबलका सपनाहरू उडे र गाउँले जनताको मुटुमा एउटा नयाँ बिहानीको किरण पलायो। बुद्ध आवाजका लागि हाम्रा सहकर्मी कृष्ण पौडेलको एक रिपोर्ट।